सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा अन्तर्गत छैटौं अध्यायको कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू आउनुहोस्, सबैभन्दा पहिले मन्त्र पुष्पाञ्जली लिएर आजको यस श्रृङ्खलालाई सुरुवात गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ षष्ठोऽध्यायः। त्रिपुरदाहनको त्यो महिमालाई श्रवण गरिसकेपछि ती अगस्त्य मुनिका उपरमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्यो त्रिपुरको दहनलाई सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताहरूले विवाह गरे। सती देवीलाई भगवान विष्णुले छल गरेर शिवजीलाई प्राप्त गराउनुभयो। त्यसपछि सती देवीको देहको त्याग के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा अत्यन्तै बलवान भयो र सम्पूर्ण सामग्रीहरू तयार गरे। अनि महादेव र सती देवी बाहेकहरू छोरी ज्वाइँ ब्रह्मा विष्णु लगायत समस्त देवता यक्ष गन्धर्व नाग दैत्य अप्सरा किन्नर दश दिक्पालहरू सबैलाई निमन्त्रणा गर्न पठाऊ भन्ने जुन दक्ष प्रजापतिको आज्ञा थियो, त्यो आज्ञा पाई बिरडीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवीलाई छोडेर अरू सबैलाई निमन्त्रणा गर्नका लागि तयार गरिन्। सामग्रीहरू तयार पारी सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँहरू नाना प्रकारका वस्त्र अलङ्कारहरू पहिरिएर यज्ञमा हवन गर्न अनेक मणिमाणिक्यहरू फलफुल र वस्त्रादि। यज्ञमा हवन गर्ने राम्रा राम्रा सामग्रीहरू लिएर दक्ष प्रजापतिको जुन यज्ञ रहेको थियो त्यो यज्ञ हेर्न भनेर आए। दक्ष प्रजापतिले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। अत्यन्तै शुभ दिनमा यज्ञको आरम्भ भयो। त्यो अश्वमेध कस्तो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलंकार पहिरिएर ऊभन्दा ऊ राम्रो ऊभन्दा ऊ राम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेध गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध चलिरहेको बखतमा नारद मुनिले यो यज्ञमा को आए को आएनन् भनी आसनबाट उठेर चारैतर्फ हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु प्रभृति सकल देवता, ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर जगतका पति श्री महादेव र सती देवीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश नाम गरेको पर्वतमा जाँदा भए। त्यसै बेला उता श्री महादेवले सती देवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भनेर भन्नुभयो। सतीले हवस भनी पासा ल्याइन् र दुवैजना अत्यन्त प्रेमका साथमा जुवा खेल्न आरम्भ गर्नुभयो। खेलमा सती देवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन् अनि शिवजीले झोकिएर झोली थाप्नुभयो, त्यो पनि सती देवीले जितिदिन्। अनि नागरूपी गहना थापिदिनुभयो, त्यो पनि सती देवीले जितिदिनुभयो। त्यसै बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष गन्धर्व किन्नरहरू विमानमा बसेर आफ्ना मातृदेशतर्फ यानकी माइतीतर्फ गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर जानेहरू को हुन्, आज्ञा हवस् भनेर सोधिन् र महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि सतीदेवीले जितिन्। त्यसरी निकै पल्ट हारेकाले शिवजी केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका जे वस्तुहरू रहेका छन् ती सबै मैले जितिसकेँ, अब के थाप्नुहुन्छ लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग नै थाप्दछु भनेर भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग अघि पनि पछि पनि मेरो नै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै अन्य वस्तु अवश्य पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि कुनै प्रकारको आवश्यकता देख्दिन। जुन दिन मेरा माता पिताले तिलको सहित हजुरका हातमा राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन र हजुरले अङ्ग थाप्नुको कुनै औचित्य छैन। सतीदेवीको त्यस्तो प्रेमयुक्त अनि स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाश पर्वतमा बसिरहनु भएको थियो। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघका छालाको पटोका कसेका हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहनाहरू लगाई घाँटीमा नरमुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रमथगण सहित भइरहेका महादेवलाई नारदले देखेर मानी हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत प्रणाम गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवद्वारा आज्ञा भयो, हे मुने, तिम्रो भक्ति देखेर म प्रसन्न भए, जे इच्छा छ वरदान माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन, यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के वर मागौँ, हजुरको भक्तिमा मेरो चित्त सदा सर्वदा लागिरहोस्। हे ईश्वर, म आज आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध नाम गरेको अत्यन्त ठूलो यज्ञ गर्दा तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू, अष्टवसु, वशिष्ठ आदि ऋषि र ब्रह्मा, विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई मात्र देखिन र यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही जिज्ञासा मेटाउनका लागि भनेर त्यही कुरा बिन्ती चढाउन यहाँ आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ मैले केही पनि बुझ्न सकिनँ, मलाई अर्थ लगाइदिनुहोस् भनी नारद मुनिले बिन्ती गरेको सुनि सती देवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई पनि डाक्दा हामीलाई किन डाकेनन्, हामी दुईजनालाई मात्र किन पर्गेलेका होलान् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीद्वारा आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र, नगए पनि के होला? यस्ता प्रकारहरूका वचनहरू भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा हजुरबाट नहोस्, मलाई त्यो मेरा माइतीको घरमा भएको अश्वमेध नाम गरेको यज्ञ हेर्ने अत्यन्त ठूलो इच्छा छ। आज्ञा भए नारदजीकै पछि लागेर गएर एकपटक मात्रै पनि हेरेर आउने थिएँ। यस्ता प्रकारका वचन बोलेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी, त्यहाँ जाँदा अपमान हुन सक्दछ, अपमानलाई सहन गर्न सक्दिनौ, त्यसैले त्यहाँ जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदरका साथ माता पितालाई प्रणाम गरी साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता, हे पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गर्नुभयो? आज्ञा हवस्। विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषि मुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्रै किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता भनेका महादेव नै हुनुहुन्छ, उहाँ बिना हजुरको यो यज्ञ कसरी नै पूर्ण हुन सक्दछ र? यज्ञको फल दिनेवाला पनि उहाँ नै होइबक्सन्छ, देवताका देवता पनि शिव नै होइबक्सन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो?
यसले हजुरहरूको कदापि जय हुने छैन। यस्तो भनिसकेपछि श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस् अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ भनेर सती देवीले आज्ञा गर्नुभयो। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि? कि यो ब्रह्माण्डमा दुईवटा शङ्कर रहेका छन्? यदि छन् भने मलाई आज्ञा हवस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता, हे पिता, मलाई भन्नुहोस् भनी सती देवीले भनेको सुनि ती दक्ष प्रजापतिले भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलानाथ यो यज्ञमा डाक्नका लागि कति पनि योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र र मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सुसज्जित भएर श्रीखण्ड आदि सुगन्धि वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दैमा पनि घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? सती, तेरो स्वामी के ढङ्गको छ? देहमा खरानी घस्ने, कम्मरमा बाघको छाला बाँध्ने, हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरिएर दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदि अघि पछि लगाई दिगम्बर मतवाला जस्तै जहाँ पायो उही पाउ राखी लाजै नमानी हिँड्ने। यसै यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकु भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकौँ भने पनि ऊ पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन। त दुःख नमान, फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस् त्यो कुरा होइन, त्यो त बौलाहा मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त म कसै गरे पनि डाक्दै डाक्दिन। त्यसले मेरो यज्ञमा आएर मलाई के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई अत्यन्तै क्षुद्र वचनले निन्दा गरे। त्यसरी निन्दा गरेको सुनेर आफ्ना स्वामीको अपमानलाई मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो श्वास फेरि सुस्केर हालेर दारा किटी जुरुक्क उठेर भूमिमा लात्तीले हानी। स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम फाली आफ्नो प्राणलाई त्याग गर्दै भइन्। अनि त्यहाँबाट प्राण त्याग गरिसकेपछि तुरुन्तै हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सती देवी देहत्याग वर्णनं नाम षष्ठोऽध्याय। हरये नमः। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्राः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत छैठौँ अध्यायको व्रतकथालाई श्रवण गर्यौँ। अब भोलिका श्रृङ्खलामा सातौँ अध्यायको कथालाई लिएर उपस्थित हुनेछौँ। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुरहरूमा सदा सर्वदा रहिरहोस्। नमस्कार।